के यस दार्चुला ब्यास गाउँपालिका 2 दुम्लिङमा निर्माणाधीन पुलका कार्य समितिका अध्यक्ष साथै संस्थापक सदस्य श्री प्रसाद राईज्यू लगायत सुनेन होला कान यता भनेर यता गर। प्रसाद राईज्यू एडमिनिस्ट्रेसन व्यवस्थापनका।
हुन त अब त्यहाँदेखि अलिकति त्यस्तो साह्रो सानो बाटो चाहिँ होइन, तर त्यहाँपट्टि फिस्ल्यो भने चाहिँ अब गयो होइन, त्यो चाहिँ अलिकति रिस्क नै रहेछ। तर त्यस्तो अप्ठ्यारो चाहिँ मलाई चाहिँ लागेन है। हामीलाई अब पाइपहरू बोकिराख्ने भएर होला, त्यो ठिकै लाग्यो र त्यो 5 खेप पनि पुऱ्याइयो त्यो।
मेरो कविता चाहिँ श्रमपितालाई प्रति समर्पित छ र कविताको शीर्षक छ भुलेको श्रम संस्कृति। दार्चुलाको दुम्लिङ र ताप्लेजुङको खुङलिङ उस्तै छ।
उहाँ पनि रुँदै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार। अहिले हामी बिहान शिविरमा छौँ, श्रम शिविरको यो बेस क्याम्पमा, र आज धरानबाट आउने टोलीहरूको विदाई कार्यक्रम भइरहेको छ। बिदाई हुनेहरूको नाम बोलाउँदै अगाडि प्रसाद राईले ल्याइराख्नु भएको छ।
प्रगति भइरहेको छ। अहिले कामहरू अलिकति जस्तो पनि छ, किनभने रेडमेनहरूलाई त्यसै गरी टावरको काम सकेको छ र अहिले
अरुण राई,
कामको गति केही धीमा हुँदैछ र आज चाहिँ त्यही भएर टोलीहरू आज फर्किँदै हुनुहुन्छ र उहाँहरूको विदाई कार्यक्रम हुन गएको छ।
प्रकाश, पार्वती नाना, दिलीप भाइ दिलीपजी भाइ पो भन्नु, सरी है, दिलीप भाइ, टेकबहादुर दाजु, जीवन नाना, जीवन कुमारी नाना, पद्मा नाना, रिता नाना, मनिषा बहिनी, विष्णु इन्द्र दाजु, इन्द्र रावल दाजु,
विष्णु आइसक्यो, दिदी आइसक्यो, आयो आयो।
हाम्रो खगेन दाजु।
ल सबैलाई गुड मर्निङ। सबैजना, खास गरी धेरै धेरै हामीलाई छोडेर जाने साथीहरूलाई, अलि अलगै बोले है, बिदा भएर जाने साथीहरूलाई र सम्पूर्ण यहीँ बस्नुहुने श्रमदाताज्यूहरूलाई फेरि पनि जय श्रमदान। अलि आकाश उता जानु त, त्यो जोडी त हामी छुटेरै जाने जस्तो भयो यो त। अलि नम्बर उता सर्नु अलि। आउनु सबैजना, सबैजना उता तपाईँ उता ज्यादा उता नजाऊ। ल आज फेरि हामी सदा झैँ हाम्रो श्रमदान क्याम्पबाट महान श्रमदाताहरू बिदा भएर जानुहुँदैछ र आज कार्यक्रम सुरुभन्दा पहिला म आज हाम्रो मेरो आदरणीय दाजु एडमिन म्यानेजर हाम्रो नवीन दाजु र फिल्ड म्यानेजर हाम्रो धनवनिम दाजुलाई केही कुराहरू उहाँलाई शुभकामना, शुभयात्रा र यहाँको बसाइहरूप्रति केही कुराहरू राखिदिनु हुनेछ। मेरो आदरणीय दाजुहरू यता दाहिनेपट्टि हुनुहुन्छ र हाम्रो यहाँको अब आज जानुहुने हाम्रो अग्रज विवश साहब भन्दा नेक्स्ट अग्रज र ज्येष्ठ हाम्रो दाजु इम्बुङ दाईले पनि केही कुरा राख्नुहुनेछ। त्यसपछि हामी फेरि विदाईको कार्यक्रममा हामी प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला मेरो दाजुलाई दिनु पर्यो। दाजु केही कुराहरू।
धन्यवाद श्रम अगुवा हाम्रो प्रसाद सरज्यू। सम्पूर्ण श्रमदाताज्यूहरूमा गुड मर्निङ, जय श्रमदान। विगत भनौँ न 2 महिनादेखि हामी लगातार यो दार्चुलाको दुम्लिङ स्थित बन्दै गरेको झोलुङ्गे पुल निर्माणमा श्रमदान गरिरहेका छौँ। यसरी श्रमदान गरिराख्ने क्रममा नेपालको भनौँ न 77 जिल्लाबाट त नभनौँ, तर धेरैवटा लगभग लगभग पुरै एउटा जिल्लाबाट चाहिँ श्रमदाताज्यूहरू जोडिने र छुटिने क्रम जारी रह्यो। त्यसै गरी आज पनि यो ऐतिहासिक एउटा झोलुङ्गे पुल निर्माणमा श्रमदान गरेर
राम दाइ कहाँ जानुभयो?
आफ्नो जिल्ला गृह जिल्ला फर्किँदै हुनुहुन्छ।
डमर सर राम राम
धरानबाट आउनुहुने, विशेष गरेर धरान मात्रै नभएर धरानबाट चाहिँ प्रतिनिधित्व गरेर धरानको टिमसँग सहकार्य गरेर आउनुहुने विभिन्न जिल्लाका सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरू, तपाईँहरूले इतिहासको पानामा नाम लेखाइसक्नु भएको छ।
अलिक यता ठिक छ, ठिक छ।
तपाईँहरूको यो योगदानलाई पक्कै पनि इतिहासमा नाम लेखिनेछ। तपाईँहरू आज यो ठाउँबाट आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ, तर पनि यो दार्चुला जिल्ला दुम्लिङवासी, दुम्लिङका खोला नाला कन्दराले तपाईँहरूलाई हर हमेसा सम्झिरहनेछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यति धेरै 4 दिनको बाटो लगाएर तपाईँहरू आउनुभयो, श्रमदान गरेर जाँदै हुनुहुन्छ। भेटिँदाखेरि कति खुसी, आहा आउनुभयो नि भन्ने। हुन त जति पनि हाम्रा श्रमदाताहरू नेपाल अधिराज्यभरि रहनुभएका, जोडिनुभएका हाम्रो श्रमदाताज्यूहरू सबै बराबरै हो। तर पनि म पनि एउटा धरान निवासी भएको कारणले धरानबाट हामी जब म जुन दिनदेखि श्रमदानमा जोडिएँ त्यस दिनदेखि नै यहाँहरूसँग नजिक भएर श्रमदान गरेको मलाई एकदमै याद छ, गरिरहेको। र यस ठाउँमा आएर पनि तपाईँहरूसँग यसरी श्रमदान गर्न पाउँदाखेरि है धरानमै रहेको जस्तो अनुभूति भइरहेको थियो। तथापि के गर्ने है, समस्या भनौँ या अब आफ्नो भनौँ न आफ्नो व्यवहारलाई पनि, आफ्नो कार्य व्यवहारलाई पनि सम्हाल्नै पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू आज जाँदै हुनुहुन्छ यो दुम्लिङलाई छोडेर एउटा इतिहासमा नाम लेखेर तपाईँहरू आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म यो मेरो एउटा व्यक्तिगत तर्फबाट र हाम्रो यो दुम्लिङ झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभयात्रा भन्न चाहन्छु। र हामीले यो हाम्रो टिमले के कति होइन कमजोरीहरू गरेका छौँ, हाम्रो तर्फबाट सकेको कोसिस चाहिँ गरेकै थियौँ र गर्ने छौँ। तर पनि है कति ठाउँमा जान अनजानमा हाम्रो गल्ती भयो होला। हामीले हाम्रो यो म्यानेजमेन्ट गरिराख्दाखेरि कति कुराहरू कमजोरी अपुग हुन पुग्यो होला। यहाँहरूलाई त्यसको लागि म क्षमा प्रार्थना माग्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी यस्तै यस्तै महान कार्यमा हामी जोडिरहनेछौँ। यति भन्दै म यहाँहरू सम्पूर्णलाई म एकदम मेरो आफ्नो अन्तरात्मादेखि नै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै शुभ यात्रा भन्न चाहन्छु। र एउटा कुरा छोटो जोडेँ, तपाईँहरू जाँदै हुनुहुन्छ धरान, हाम्रो दिवस दाजु हुनुहुन्छ, हाम्रो यो श्रमदानको प्रेरणाको स्रोत हुनुहुन्छ दाजु, पार्वती नाना, रिता नाना, हाम्रो खगेन सरहरू लगायत म सबैको त नाम लिन सकिनँ। उहाँहरूको नेतृत्वमा तपाईँहरू जाँदै हुनुहुन्छ। बाटोमा जाँदाखेरि यहाँहरू एकदमै होसियार साथ जानुहोला। गाडी रोक्छ नै रोक्छ, गाडी बस्नै पर्ने हुन्छ। बास बस्दाखेरि तपाईँहरू दायाँ बायाँ छरिने, कोही कता पसेर चाहिँ होइन, अब यस्तो अल्कोहलहरू अब कसैले लिनुहुन्छ भने त्योहरू कार्यहरू पनि नगरिदिनु म यहाँहरू सम्पूर्ण अनुरोध गर्दछु। किनकि बाटोको यात्राको क्रममा तपाईँहरू तितरबितर हुनुभयो भने लिडरहरूलाई गाह्रो हुन्छ, भरे छुटिनु सक्छ होइन, विभिन्न कारणहरू हुनसक्छ। तपाईँहरू छुट्यो भने अब भरे समस्या हुनसक्छ।
त्यो कारणले गर्दा म यो पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहेँ, यहाँदेखि धरानसम्मको यात्रा यहाँहरूको सफल रहोस् है, सबैजना सहकार्य गरेर जानुहोला। मैले यही भन्न चाहेँ यहाँहरू सम्पूर्णलाई। फेरि पनि म एउटा एडमिन इन्चार्जको तर्फबाट र हाम्रो यो सम्पूर्ण झोलुङ्गे निर्माण के अरे पुल निर्माण समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई शुभ यात्रा भन्न चाहन्छु। हस्, धन्यवाद।
नवीन भाइ, जय श्रमदान। श्रमपिता हर्क साम्पाङज्यूले प्रतिपादन गर्नुभएको हर्कवादलाई पछ्याउँदै, उहाँको सिद्धान्त विचारलाई पछ्याउँदै आज हामी दार्चुलाको दुम्लिङमा श्रमदानको कार्यक्रममा महान यो अभियानमा भेट भयौँ। अब हामी यहाँ आएको पनि भोलि पर्सि त 2 महिना हुने रहेछ। हामी यहाँनिर चैत 23 गते यो धरती यो दुम्लिङमा हामी पाइला टेकेका थियौँ। त्यसमा हामीभन्दा अलिक अगाडि नै हाम्रो यहाँको अहिलेको field in charge, overall in charge Prasad भाइ आउनुभएको थियो र नवीन भाइ हामी सँगै आएका थियौँ। यस क्रममा बिचमा एउटा प्रदेशको कार्यक्रमले म उता जानु पर्यो। यो हाम्रो प्रसाद भाइ र नवीन भाइको सल्लाहमै गएको थिएँ। त्यो क्रममा प्रसाद भाइले र नवीन भाइले चाहिँ दाइ आउँदाखेरि श्रमदाताहरू तयारी हुनुहुन्छ, उहाँहरूले लिएर आउनु भन्नुभयो। त्यो भनेको हिजो अस्ति जस्तै लाग्छ, तर आज 17 दिन भइसकेको छ हामी धरानबाट हिँडेको। हामी 4 गते हिँडेको थियौँ त्यहाँबाट बिहानको 8 बजे। अनि मैले एउटा तपाईँहरूलाई श्रमदाताहरूलाई लिएर आउने एउटा जिम्मेवारी हाम्रो ओभरअल इन्चार्ज प्रसाद भाइले मलाई दिनुभएको थियो। त्यस क्रममा मैले हर सम्भव तपाईँहरूलाई चाहिँ एउटा उत्साह र एउटा चाहिँ जोस रहिरहोस् भन्ने हिसाबले त्यो तरिकाले मोटिभेट गर्दै ल्याउने कोसिस गरेको थिएँ। कहाँसम्म म सफल भएँ। हरेक तपाईँको आउँदै गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ मैले रिपोर्टिङ गर्दै पनि आएको थिएँ प्रसाद भाइलाई, यहाँ आइपुग्नु, यसरी आइपुग्नु। भाइले मलाई एउटै कुरो भन्नुहुन्थ्यो कि दाइ हामी लिडर हो, तपाईँ चनाखो हुनुहोस् है, बस ड्राइभर सुत्न सक्छ होइन, टाढोको बाटो छ। त्यो क्रममा तपाईँहरूले कति याद गर्नुभयो, म क्याबिनमै बसेर आएँ होइन। मैले आफ्नो जिम्मेवारी कति पुरा गरेँ होइन, त्यो तपाईँहरूलाई कतिको गर्छु। तर अहिले जाँदा अलिकति हामी छिमेकी देशको गाडीले चाहिँ अलिकति हामीलाई धोका दिएको हो, किनकि मैले चाहिँ अब नयाँ गाडी बोलिङवाला लङ तपाईँको टुर छ भन्दा उसले मलाई त्यही भनेको थियो, तर पछाडि अलिक खडेर गाडी ल्याइदिएको थियो। अलिक त्यहाँनिर असहज भयो पक्कै पनि, तर हामी यात्रा क्रममा नाच्दै गाउँदै होइन रमाइलो गर्दै आयौँ। जहाँसम्म मलाई लाग्छ होइन तपाईँहरू सन्तुष्ट हुनुभयो होला। यहाँसम्म ल्याउने मेरो एउटा अभिभारा थियो दुम्लिङको तपाईँको यो हाम्रो बेस क्याम्पसम्म। त्यस क्रममा कति कमी कमजोरी भयो भने तपाईँहरूले सुझाव र सल्लाह होइन दिनुहोला र मबाट भएको कुनै गल्ती कमजोरी छ भने मैले त्यसमा सुधार्न पनि चाहन्छु र क्षमा प्रार्थना दिन्छु। मैले भनिहालेँ यो दार्चुलाको दुम्लिङको श्रमदान चाहिँ विशेष श्रमदान भन्ने गरेको छु कि मैले यहाँ, किनकि यो कहिले यो तपाईँहरूको 5-6 वर्षको अन्तरालको श्रमदानमा सायद यसरी टाइम टेबल चाहिँ तोकिएको थिएन होला होइन। यहाँ चाहिँ हामीले एउटा टाइम टेबल तोक्यौँ, किनकि यो धेरै टाढो र विकट ठाउँमा आइसकेपछि अलिकति राम्रै तरिकाले चाहिँ श्रमदान गर्नुपर्छ भन्ने पनि लाग्यो। किनकि हाम्रो फेरि एउटा यो योजना सघाउनु, यो महाअभियान सघाउने एउटा टाइम फ्रेम पनि थियो होइन। त्यो हिसाबले पनि हाम्रो सबैजना सल्लाह अनुसार चाहिँ एउटा यति बजीदेखि यति बजी गरौँ है भन्ने सुरुमा त अहिले मात्रै तपाईँहरूले देख्नु भएको छैन। अब सुरुमा त हामी एक एक नाम बिहानै हाजिरा होइन, 8:30 बजी माथि ड्युटीमा पुगेको हुनुपर्ने, 12 बजी मात्रै तपाईँको लन्च गर्नुपर्ने, 1 बजी फेरि बेलामा लागिहाल्नुपर्ने, 6 बजी मात्रै छुट्नु पऱ्यो। 6 बजी चाहिँ आधी घन्टा छुटे पनि हामीले चाहिँ त्यो रेकर्ड त्यही अनुसार माथि पठाएको छौँ सुरु सुरुमा चाहिँ। तर पछि किन हामी श्रमदाताहरू इमान्दार हुन्छौँ, सबैजना चाहिँ टाइम टु टाइम नै काम गर्नु भएर हामीले अब यो त्यो नगर्दा पनि हुँदो रहेछ भन्ने एउटा हाम्रो सबैको सल्लाह अनुसार त्यो लेख्नु छोड्या हो। तर तपाईँहरू जति हुनुहुन्छ, जति पनि यहाँ श्रमदान गरेर जानुभयो, उहाँहरूले एकदमै तपाईँको व्यापक तरिकाले एकदमै हार्डवर्क होइन, एकदमै अब गाह्रो कामलाई पनि सहज तरिकाले गरेर जानुभएको छ। ती जाने सम्पूर्णलाई पनि म धन्यवाद दिनु चाहन्छु। श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट, हाम्रो यो झोलुङ्गे पुल निर्माण टिमको बारेमा मेरो व्यक्तिगत तर्फबाट विशेष आज जाने तपाईँहरू हुनुहुने जति हुनुहुन्छ उहाँ सिनियर नानाहरू र अब तपाईँहरू धेरै हुनुहुन्छ। यसमा मेरो साथीहरू छ, हाम्रो लीलाबहादुर सुनुवार, खासमा उहाँ चाहिँ हाम्रो यता हाम्रो चाहिँ गाउँवासी नै हो, अहिले पछाडि मात्रै झापाको भएको हो होइन। उहाँ पनि आउनु भएको छ र बुद्धि दाई उहाँ चाहिँ हाम्रो धेरै पुरानो चिनजान। अनि यता हाम्रो दिवसजी, उहाँसँग मेरो एकदमै गहिरो दोस्ती भएको छ है। उहाँहरू अब नाना भाउजू उहाँले यस्तो विकट ठाउँमा आएर हिजो अझै यता त त्यो पनि ठिकै छ, हिजो हामीले 4G को टावर लाँदा पनि उहाँले साथ साथ हामी सँगसँगै गएर हामीलाई हौसला दिनुभयो। हामी सँगसँगै चाहिँ डाँडामा पुगेर होइन 4G जहाँ चाहिँ हामीले त्यो टावरको लागि हामीले त्यो पोल बोक्यौँ त्यहाँसम्म पुर्याउनु भयो। यस्तो हौसला र प्रेरणाहरू तपाईँहरूले सधैँभरि हामीलाई दिइरहनु होला। तपाईँ हामी एक भएर यस्ता नयाँ नयाँ महत्त्वपूर्ण योजनाहरूलाई होइन हामीले सफल तरिकाले चाहिँ सफल बनाउन सक्छौँ। यसै भन्दै तपाईँहरूको यो अब घर फिर्ती यात्रा एकदमै सहज र शुभ रहोस्। हामी नवीन भाइले भनिहाल्नुभयो, नानाहरू दिवसजी हाम्रो खगेन भाइ हुनुहुन्छ, तपाईँहरूले एकअर्कालाई चाहिँ केयरिङ गर्दै एकअर्कालाई चाहिँ खोजबिन गर्दै अरूभन्दा पनि तपाईँको दिशा पिसाब जाँदाखेरि चाहिँ अलिकति कोही लजाएर अलिक टाढो जाने हुन्छ, त्यो बेला चाहिँ छुट्टिने धेरै सम्भावना हुन्छ। अस्ति आउँदा चाहिँ मलाई हाम्रो कुलदीपज्यूले एकदमै सहयोग गर्नुभयो। त्यसरी जति पनि ओर्लिने चढ्ने क्रममा चाहिँ मान्छे होइन गाउँ गर्ने, काउन्टिङ हेड काउन्टिङ गर्ने त्यो तरिकाले जानुहोला। जसरी आउनुभएको छ एकदमै तपाईँहरू चाहिँ सकुशल आइपुग्नुभयो दुम्लिङमा र यहाँ यत्रो दिन काम गर्नुभयो 3-4 हप्ता, त्यो बखतमा पनि तपाईँ सकुशल हुनुहुन्छ र तपाईँ सकुशलै घर फर्किनु होला भन्ने कामना पनि गर्छौँ। र हाम्रो सम्पूर्ण टिमको तर्फबाट र श्रमपिता हर्क साम्पाङज्यूको तर्फबाट तपाईँहरूलाई हामी शुभ यात्रा भन्न चाहन्छौँ। शुभ यात्रा, जय श्रमदान, जय हर्कवाद, जय देश। ल यति भन्दै यहाँको ओभरअल इन्चार्ज प्रसाद भाइलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। केही भन्नु?
यो देशलाई समृद्ध नेपाल बनाउनको लागि श्रम संस्कृति पार्टीको जन्म भइसकेको हामी सबैलाई अवगत छ। त्यसैले श्रम संस्कृति पार्टीमा यहाँ आबद्ध हुने सम्पूर्णलाई 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देश अब बचाउनुपर्छ भने श्रम संस्कृति पार्टीलाई साथ दिनुपर्छ, हर्क पथमा लाग्नुपर्छ। र यो राष्ट्रवादी नेता यो देशमा जन्मेको थिएन, एमसिसी वादीहरू मात्रै थिए। एमसिसी विरोधी पहिलो दिनमै सदनमा हर्क साम्पाङ मान्यज्यूले एमसिसी खारेज माग्नुभयो। योभन्दा ठुलो कुरा नेपालीको लागि अरू अन्य हुन सक्दैन। त्यसैले अब राष्ट्रवादी नेता त्यो विदेशी आजसम्म हजारौँ वर्षसम्म स्वाधीन र स्वतन्त्र रहेको नेपाल आज फेरि हामीले मत दिएको लेन्डुपहरूले गर्दा, लेन्डुपे नेताहरूले गर्दा अर्काको अधीनमा यो देश राष्ट्र, राष्ट्रियता, राष्ट्र अखण्डता हजारौँ वर्षसम्म रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल र नेपाली रहनुपर्छ भन्ने नेता जन्मिसकेको, पथ भइसकेको, बात पनि जन्मिसकेको अवस्थामा अब हामी अल्मलिने अवस्था छैन। यो राष्ट्रलाई बचाउने नेता जन्मिसकेको छ। तपाईँको दक्षिण कोरियामा भोकमरी चलेको बेला नेपाल सरकारले गहुँ चामल सहयोग गरेको, दक्षिण कोरियामा भोकमोकै मरेको बेलामा त्यहाँ नेपालले सहयोग गरेको देश, त्यहाँ पनि पाक्चुङलिङको नेतृत्वमा आज नेपाली त्यही गुणले गर्दा आज नेपालीहरूलाई 2.5-3 लाखलाई 2.5 लाख रुपियाँ मासिक दिएर सहयोग गरिरहेछ। हाम्रो आर्थिक स्तर उठिरहेछ। अर्को सिङ्गापुरमा लिक्वानुलाई ढुङ्गा दिएको थियो, लास्टमा हिरा बनाएर छोडिदियो। भनेपछि अब माओ सेतुङ यता चाइना उत्तरपट्टि माओ सेतुङ, सी जिनपिङ लगायतको नेताहरूले आज संसारकै शक्तिशाली बनायो। नेपाल संसारकै गरिब दरिद्र भिखारीको देश बनाएको थियो पूर्व शासकहरूले। अब यो देशलाई मुक्त बनाउनुको लागि मुक्तिदाताको रूपमा हामीले नेपाली मुक्तिदाता एउटा नेता लिडर पाइसकेका छौँ। त्यसैले हामी अल्मलिने छैन। अब 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देशमा यो राष्ट्रलाई, नेपाललाई, नेपालीलाई माया लाग्छ भने अब अर्को पथमा लाग्नु बाहेक अर्को विकल्प छैन। र अब यो देशमा अन्याय हुने छैन, अत्याचार हुने छैन, दमन हुने छैन, भ्रष्टाचारको चपेटामा जनताहरू पर्ने छैन, त्यहाँबाट मुक्ति हुनेछ। किनभने हाम्रो लिडरै एक पैसा खायो भने, 1 रुपियाँ होइन एक पैसा मात्रै खायो भने मैले अहिले तुरुन्तै मर्नुपर्छ भनेर नेपालको पवित्र तीर्थस्थलमा कसम खानुभएको छ। त्यस्तो कसम खाने नेताहरू आज कोही पनि नभएकोले त्यसैले अब हामीले यो नेपाललाई म 5-65 को उमेरको आज युवा भएर जोस जाँगरको साथ किन म लगाइरहेको छु भने हिजो मलाई यो देश बाँच्दैन जस्तो लागेको छ, किनभने एमसिसी को मतियारहरू, एसपीपी को मतियारहरूले यो देशलाई अर्काको हातमा सुम्पिसकेको अवस्था थियो। अब किनभने आश लाग्यो यो देशमा अब एमसिसी को विरोध हुनेछ, एमसिसी फिर्ता पठाइनेछ, एसपीपी को त यहाँ कुरै नगर्दा हुन्छ। त्यसैले अब हामी सम्पूर्ण 3 करोड नेपालीहरू महाश्रम अभियान चलाउँदा त्यस अभियानमा लाग्नै पर्छ। त्यो श्रममा हामी लाग्दाखेरि हामीले विकासमा विनाश नगरी त्यहाँ श्रम संस्कृतिले भनेको छ प्राकृतिकलाई जोगेर्ना गर्दै अनि समुदायहरूको त्यसभित्रमा समुदायले आफ्नो पहिचान हुन्छ, संस्कृतिहरूलाई संरक्षण गर्दै अनि प्राविधिक शिक्षालाई प्रयोग गरेर समृद्ध नेपाल बनाउने महान उद्देश्य लक्ष्यका साथ यो देशमा श्रम संस्कृति पार्टीको जन्मिसकेको छ। त्यसैले मैले अब धेरै केही नभनी अन्तमा के भन्न चाहन्छु भने विगतका शासकहरूले यो देशको जनताहरूलाई जुन दार्चुलालाई व्यवस्था गरे जस्तै, यहाँको पत्रकार र खेलाडीहरूलाई व्यवस्था गरे जस्तै नेपाली जनतालाई नै व्यवस्था गरिएको थियो, अल्मलाइरहेको थियो। म अन्तमा के भन्छु भने कसरी अल्मलायो भने पहिलेका विगतका नेताहरूले जस्तै एउटा धामीको कथा ल्याउनुपर्छ। एउटा धामीले यो गाउँमा एउटा बिरामी पर्दाखेरि त्यो धामी ल्याउँछ, धामीले अनि तीन तमासा देखाउँछ। त्यो अवस्था भनेको डाक्टर वैद्य नजन्मेको बेलाको, अनि धामीकै भर पर्नु पर्थ्यो। अनि त्यो धामीले अन्तमा धेरै मान्छे देखेपछि तीन तमासा देख्छ, अन्त गर्छ, ढेङ्ग्रो ठठाउँछ। अनि त्यहाँ गाउँलेले हाम्रो बिरामी मर्छ कि बाँच्छ भनेर सोद्धाखेरि उसले हातले यसरी बोल्दैन, हात मात्रै यसो गरिदिने, अनि के भनेको थाहा भएन, तर अन्त्यमा त्यो बिरामी बाँच्छ। फेरि त्यही क्रममा अर्को पल्लो गाउँमा अर्को बिरामी भएछ, त्यो गाउँको पनि मान्छे आएको थियो अस्ति, त्यो जान्ने धामी रहेछ, त्यसलाई एकचोटि गरेपछि जाति हुन्छ भनेछ, त्यो गाउँमा लगेछ, त्यहाँ पनि तीन तमासा देखायो, ढेङ्ग्रो ठटायो। अन्तमा त्यहाँको गाउँलेले जखरा हेर्ने क्रममा सोधेछ, यो हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा ऊ त्यहाँ पनि यसो इसारा गरेछ, खुसी भएछ। अस्ति पल्लो गाउँमा यसो भनेको त्यो बाँच्यो भनेर ढुक्क पऱ्यो, त्यो बिरामी मरेछ। मरेपछि त अनि त्यो गाउँको सबै धामीको घर घेर्नु गएछ डन्ठी मुङ्ग्री बोकेर, अनि माथि बरन्डामा निस्केर कम्मरमा हात लगायो, के को नाराज होस्, के को नाराज होस् भनेछ। अनि त्यति बेला भनेछ, होइन तपाईँले अनि अस्ति पल्लो गाउँमा यसो गर्नुभयो, त्यहाँको बाँच्यो, यहाँको यसो गरी हात हल्लाउनु भयो मऱ्यो भन्दाखेरि लाएर लाटा मूर्ख, त्यो पल्लो गाउँको मैले यसो भनेको चाहिँ केही हुँदैन, केही हुँदैन, बाँच्छ भनेको, यो गाउँको चाहिँ मैले यसो भनेको चाहिँ त्यो थाम्दैन, मर्छ है भनेर यसरी उल्लु बनाएर बनाइरह्यो, नेपाली जनता अल्मलिरह्यो। त्यसैले भुत्रो खायो, भुत्रो भनेको 0 0, भुत्रो भनेको कस्तो भने हैस्यामा रेती लाउँदा के हुन्छ अरे, के खाऊ के खाऊ के खाऊ भन्छ, के खान्छ यो देशका सामन्ती नेताहरूले भ्रष्टहरूले सबै बेची खाइसकेको छ भनेर आगोको ज्वालोमा भुप्रोमा लाएर भाटी चलाउँदा के आवाज आउँछ भने भुत्रो खा, भुत्रो खा हुन्छ अरे। त्यसैले हाम्रा पुर्खाले भुत्रो खायो, हामीले खायौँ, हाम्रा कमिङ जेनेरेसनले भुत्रो नखाओस् भनेर अब श्रम संस्कृति पार्टीमा हामी सबै जुट्ने आह्वान 3 करोड नेपालले गर्दछौँ। अनि यो श्रमदाताहरूमा यो जति पनि भेष लाउने जेनजी युवाहरू जति पनि हामी छौँ, यो भेष लाउँदा हामी गाडीमा हिँड्दा बाइचान्स लाएर हिँड्नु पऱ्यो भने हामीले त्यहाँ सभ्य नागरिकको प्रस्तुति गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि ज्ञान होला। त्यहाँ वृद्ध असहाय महिलाहरू डेलिभरीहरू हुनसक्छ, अपाङ्गहरू हुन्छ, हामी बसिरहेको बेला सिट छोडिदिनुपर्छ। तपाईँहरू बाटोमा हिँडिरहँदा गर्नुहुन्छ तैपनि सम्झाएको मात्रै, चक्लेट खानुभयो भने बाइचान्स त्यो खोल गोजीमा बोक्ने, भरे कहाँ सुरक्षित ठाउँमा फ्याँक्ने, हामीले एउटा परिचय दिनु पर्यो नि त। श्रम संस्कृति पार्टी अन्य पार्टी जस्तो होइन, पृथक हो। अनि अर्को कुरा, यो दुरुङ सुरुङ पानीहरू, हामी चाहिँ पूर्वतिर दुरुङ पानी भन्छौँ, त्यो दुरुङ पानी धेरै खायो भने सुरुङमा लाउँछ, त्यसले गर्दा त्यो त स्वास्थ्यलाई हानिकारक हो। त्यसले गर्दा त्यो दुरुङ खाँदा त्यो ड्रेसमा नखाइदिनुहोस्, नखाइसक्नु न भने, अनि अपशब्दहरू नबोलिदिनुहोस्। हामी अलिक पृथक हुनुपर्छ। अन्य जनताले, 3 करोड नेपाली जनताले, विश्वले हेरिरहेको छ हामीलाई। त्यसले गर्दा हामीले अलिक सतर्क र सजग भएर सभ्य नागरिक भएर प्रस्तुत गरौँ भन्ने हार्दिक आग्रह र अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ बिदा दिन्छु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति, जय हर्कपब, जय हर्कबहादुर।
होला मिडियाकर्मीलाई सजिलो हुनको लागि मैले सिनटी राखिदिएको छु। अस्ति चाहिँ ओर र पर भयो, सबैलाई फ्रेममा ल्याइदिनु होला अनुरोध गर्न चाहन्छु। फेरि पनि नामले हाम्रो अग्रज श्रमदाता हाम्रो अभिभावक विवश राई धरान, गणेश बान्तावा, झापा, एकछिन एकछिन कोही सकोस् न, एकछिन त्यही बसिराख्नु न तपाईँहरू, एकछिन। गणेश मान तामाङ झापा निवासी हुनुहुन्छ, उहाँ चाहिँ एक्स नेपाल प्रहरी पनि हुन्छ, सही साहब पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद। उहाँ पनि फेरि उहाँको काम गरेको तरिका अर्को रहेछ, उहाँको एकदम नामले पनि दुईवटा छुट्याएको मैले देखेको छु। यसरी राजकुमार राई धरान 6 दाजु त भन्छु म, यहाँ त सबैले भन्दै थियो, ऊ पनि टिप्पर पनि भन्दै थियो अब दाइलाई होइन। उहाँ जस्तो साँच्चै नै भन्दा पनि उहाँको व्यक्तिगत उहाँहरूको प्रशंसा पनि गर्नुपर्छ। म श्रम भएको नाताले तपाईँहरू बोरिङ नमान्नु होला है। उहाँलाई सुरु दिन मैले हेरेको तल हामीले पोलको सामान ल्याउनु जाँदा, डेक लिनु जाँदाखेरि एउटा हाम्रो चेन पुली छ, चारजनाको लागि डोलीको लागि बन्दोबस्त गरौँ भनेको त घराप्प काँधमा उठाएर माथि भयो। यस्तो डबल नारी होइन, यति साह्रो उहाँको इनर्जी यो उमेरमा पनि वास्तव भन्यो भने हामी यहाँको उठ्ने श्रममा सबसे बलियो मान्छे नै राजकुमार, नामै राजकुमार हेर्नुहोस् न। उहाँले धेरै धेरै धन्यवाद दाजु, तपाईँको इनर्जी, तपाईँको बल, इच्छा शक्तिप्रति हामी एकदम सम्मान गर्छौँ सधैँ। यसै गरी हाम्रो लीला बहादुर सुनवार दाजु, हाम्रो दाजु नबोल्ने, छिर्कै नबोल्ने, मृदभाषी, काम मात्रै काम मात्रै, अध्यक्षज्यूको सिद्धान्तमा काम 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 है। दाइले बोल्नु पनि होइन, काममा यति लगाव होइन, उहाँबाट धेरै सिक्नुपर्छ। शान्त स्वभावको हाम्रो अग्रज दाजु लीलाबहादुर सुनवार दाजु झापा निवासी हुनुहुन्छ। यसरी भीमबहादुर लिम्बू दाजु, उहाँको त भन्नै पर्दैन झन्, उहाँले त त्यो के भन्छ अलग्गै कामको एक्स्ट्रा अरू टेक्निक लाउँदै काम गर्नुहुँदैछ। हाम्रो अग्रज दाजु देश विदेश धेरै बस्नुभएको रहेछ, उहाँ गएर 2-3 बिघामा धानमा रोप्नुपर्नेछ भनेर पनि हतार राख्नु भएको छ, एकदमै किसान हुनुहुँदो रहेछ, उहाँलाई पनि हार्दिक धन्यवाद। म सम्पूर्णलाई म एउटा इन्डिभिजुअली बधाई दिँदैछु, धेरै थोरै होला, माइन्ड नगर्नु होला। यसै गरी हाम्रो विक्रम भाइ जेनजी एकदम इनर्जेटिक भाइ हुनुहुन्छ होइन, उहाँकोबाट थुप्रै जेनजीले सिक्नुपर्छ, कसरी श्रमदान गर्नुपर्छ, समाज र देशलाई पसिना कसरी बगाउनुपर्छ भन्ने उहाँबाट सिक्नुपर्छ। हाम्रो जेनजी विशाल भाइ र समीर विशाल राई भोजपुर निवासी हुनुहुन्छ हाम्रो भाइ। अस्ति नै घर गएर चाहिँ खेतीबारी लाउनु दाइ भन्नुहुँदै थियो, तर टिमसँगै फेरि बस्नुभयो। यहाँ धेरै उहाँनिर जेसिबी पनि भन्दै थियो, उहाँ ढुङ्गा लोड गरेर डोकोमा लोड गरेकै है दिन रात। उहाँको अझै जोडी पनि छ, अहिले नाम आउँछ। हाम्रो विशाल भाइलाई पनि धेरै धेरै धन्यवाद। समीर मगर सबसे सानो एकदमै, तर यस्तो फुर्तिलो होइन, उहाँको बडी पनि ब्रुसली, तर ब्रुसली भन्दा पनि एकदम छिटो हुँदो रहेछ, कहिले नरिसाउने नझर्किने, न यस्तो युवाहरू अलिकति घरिघरि रिसाउने, तर मैले देखिनँ, हाँसिराख्ने, जहाँ पठाए पनि कुदेर जाने होइन, त्यस्तै सधैँ मेन्टेन गर्नु, तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। धन्यवाद छ समीर भाइलाई पनि। मातृका राई हाम्रो भोजपुर निवासी हुन्छ, रामप्रसाद गाउँपालिका, उहाँ पनि श्रमदाताको अगुवा हुनुहुन्छ। उहाँलाई पनि ज्यान जस्तो अग्लो हाइट छ त्यस्तै उहाँको सोच विचार श्रममा पनि त्यस्तो लगाव हुनुहुन्छ। हाम्रो मातृकाजीलाई पनि धेरै धेरै धन्यवाद। अरुण राई हाम्रो एकदमै मोडल टाइपको, हेर्नुहोस् न, ट्याक्कै हेर्नुहोस्, उहाँको सोचहरू एकदम स्वच्छ होइन, झापा इलाम निवासी हुनुहुन्छ। बिचमा अलिकति विसन्चो जस्तो भएको छ, तर उहाँले टेरेन, यता त्यता दबाई खाएर पनि उठेर हामीलाई धेरै ठाउँमा कामहरू प्रत्येक सघाउनु भयो। स्पेसली बिरामी हुँदा पनि उहाँले किचनमा यति खट्नुभयो, ठुल्ठुलो भाँडा गरङ गुरुङ पल्टाएर 13 इन्ची डेक्चीहरू होइन तह लाउनु भएको छ। यस्तो युवा भएर पनि भाँडा आफै गएर माझ्दै होइन हामीलाई सरसफाइ गर्दै खानाहरू खुवाउनु भएको छ। पक्कै पनि अन्तिममा हो, तर पहिला चाहिँ ढुङ्गै बोक्यो उहाँले। र हाम्रो अरुण भाइलाई पनि धेरै धेरै धन्यवाद छ। प्रकाश कार्की कता हुनुहुन्छ? एनर्जेटिक युवा, कालीकोटबाट एउटै जिल्लाबाट यहाँ आइपुग्नु एकदमै शुभेच्छा आउनु भएको थियो। उहाँले खोलाबाट ढुङ्गा यति निकाल्यो यति निकाल्यो कि अब मैले नै रोक्नु पर्यो भाइलाई। तपाईँलाई धेरै धन्यवाद। कालीकोटको एकजना भए पनि सम्पूर्ण कालीकोट जिल्लाको चाहिँ तपाईँले नेतृत्व गर्नुभएको छ, संसारले देखाउनु भएको छ श्रमदान के हो, हर्कवाद के हो भनेर तपाईँले देखाउनु भएको छ। प्रकाश भाइ, तपाईँको योगदानलाई यो कहिले पनि हामी भुल्ने छैनौँ, सधैँ जोडिरहनुपर्छ। हाम्रो यात्रा यति होइन, त्यहाँ कालीकोटमा धेरै श्रमदाताहरू तपाईँले सङ्गठन गर्नुपर्ने हुन्छ। तपाईँलाई अल the best र शुभयात्रा पनि हाम्रो प्रकाश कार्की भाइलाई। हाम्रो अग्रज नाना, नानाको त नाम लिनै साह्रो, धरानको श्रम संस्कृतिको बिरुवा रोप्ने हाम्रो पार्वती नाना, विगतमा स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष नाना पनि हुनुहुन्छ। अहिले श्रम संस्कृति दिदीबहिनी समूहमा हाम्रो अग्रज र पिल्लरको रूपमा काम गरिराख्नु भएको छ हाम्रो नाना।
पूर्व
पूर्व हो स्वतन्त्र दिदीबहिनीको चाहिँ, अहिले चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनी भएको छ। हाम्रो नानाको बारेमा मैले भन्न अलिकति अप्ठ्यारो हुन्छ, किनभने हाम्रो अग्रज, मेरो अभिभावक, मेरो प्यारेन्ट्स हुनुहुन्छ। नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी दिलीप राई, दिलीपजी मेरो बिग फ्रेन्ड अरे, म बिर्सी पनि झापा कार्यक्रम जाँदाखेरि मसँग सेल्फी हान्नु भएको रहेछ।
उहाँको ज्यान, उहाँ पनि सेकेन्ड जेसिबी पुरै ढुङ्गा लोडमा, अब नानाहरूलाई गिटी कुट्नुमा पुरै ढुङ्गा बोकेर सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ परिपूर्ति गर्नुभएको छ। दिलीपजी कहिले नरिसाउने शान्त स्वभावको होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद। टेकबहादुर प्रधान दाजु त भन्नै नहुने झन्, उहाँ त धरान 10 निवासी हुनुहुन्छ। उहाँ एकदमै सत्यताका लागि एकदमै बोल्ने, अस्ति मिडिया पनि कडा कडा दिनुभएको थियो। दाजु यस्तै नै तपाईँको सल्लाह सुझाव सत्यको लागि हामीलाई दण्ड दिइराख्नुहोस्। हाम्रो अग्रज दाई श्रम हुनुहुन्छ दिलीप टेकबहादुर दाजुलाई धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो जीवन कुमारी नाना लाई धेरै धन्यवाद। हाम्रो नानाले सबै ठाउँमा स्पेसली किचनमा पनि यस्तो मिठो सरसफाइ गरिदिनु भयो, गिटी कुट्नुभयो, ढुङ्गा बोक्नुभयो। तर अलिक कुरा छुट्याउँछ होला, धरानबाट आउनुभएको चेलीहरूलाई अलिकति घरि ढुङ्गा बोक्नुपट्टि जाउँ भने, घरि नानाहरूलाई घरि के भन्छ ढुङ्गा कलेक्सन जाउँ भने, घरि बालुवा गिटी बोकौँ भने धेरै ठाउँ नानाहरूलाई मैले रिक्वेस्ट गरेँ। भाइले जहाँ जहाँ भन्यो ती अग्रज नानाहरू गइदिनु भयो। अन्तिममा गिटी नपुग्ला जस्तो भएर गिटी बेसरी कुटेर अब पुग्ने गरेर जानुहुँदैछ। मेरो एकदमै आदरणीय नानाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो जीवन कुमारी नानालाई पनि धेरै धेरै धन्यवाद। अनि यसै गरी हाम्रो पद्मा नाना एकदमै बोल्नु पनि कोरियन टाइपले बोल्नुहुन्छ। 20 वर्ष कोरियन बस्नुभएको, कोरिया बस्नुभएको, श्रम के हो होइन, देशको माया के भन्ने कुरा हाम्रो नानाले सिक्नुपर्छ। उहाँको बोली पनि कोरिया जस्तो भएको छ होइन। हाम्रो पद्मा नानाले पनि सबैतिर हामीलाई साथ सपोर्ट, हामीलाई मोटिभेट गर्नुभयो। कहिले नरिसाउँदो रहेछ हाम्रो नाना पनि, रिसाएको कि हाँसेको कि होइन, एकदमै मृदभाषी शान्त स्वभावको हाम्रो अग्रज पद्मा नानालाई पनि धेरै धेरै सम्मान र स्यालुट व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो अग्रजभन्दा अग्रज 36 साल जस्तै हाम्रो रिता नाना धरान 18 निवासी हाम्रो श्रम संस्कृति पार्टीको नगर अध्यक्षज्यूको हाम्रो जीवन सङ्गीत नाना हुनुहुन्छ। र हामी यहाँनिर जति पनि धरानमा श्रम संस्कृतिको श्रमदानको बिरुवा रोप्ने हाम्रो नाना पनि हुनुहुन्छ। कहाँ कतै अहिले सामाजिक सञ्जालमा हाम्रो नाना धरान उपमहानगरपालिकाको उपमेयरको लागि पनि केही नामहरू सिफारिस भएको छ। सम्पूर्ण श्रमदाता तर्फबाट उहाँलाई अल the best, नाना जस्तो लिडर पाउनुपर्छ। उहाँ आकाङ्क्षी होइन, उहाँ दिदीबहिनीहरूले र श्रमदाताले उहाँको नाम लिनुभएको भन्ने कुरा मैले जानकारी पाएको छु। र म केन्द्रीय संस्थापक सदस्यको तर्फबाट म उहाँ नै हुनुपर्छ भन्दिनँ, आकाङ्क्षी हुन्छ, कसैले रिकमेन्ड गर्न सक्छ, तर हाम्रो नाना वास्तवमा भन्यो भने धरानको एउटा खम्बा हो। र नानालाई अल the best सबैको टिमबाट हाम्रो रिता नानालाई। यसै गरी हाम्रो बहिनी मनिषा राई भोजपुर निवासी, एकदमै एनर्जेटिक। उहाँ बहिनी चाहिँ पहिला पनि आएर गिटी कुटेर जानुभयो, योपालि पनि बालुवा खानीमा धेरै दिन काम गर्नुभयो। गम्बुटमा अलिकति पानी सानी छिरेर होला, पानी आएर ज्वरो आयो 2-3 दिन, एन्टिबायोटिक दबाईहरू खाएर निको भएर आज फेरि फर्किनुहुँदैछ। हाम्रो मनिषा बहिनीको पक्कै पनि दोस्रो पल्ट यो दार्चुला श्रम अभियानमा यो देश यो माटोले सधैँ सम्मान गर्नेछ। मनिषा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। विष्णु राई उहाँ पनि सेकेन्ड टाइम आउनुभएको, उहाँ पनि बालुवा खानीमा पुरै आएर बालुवा खानीमा बस्दा बस्दा उहाँ पनि चिसो अलिक पचेर चाहिँ अलिकति झनै बिसन्चो हुनुभयो, तर हेल्दी हुनुहुन्छ। श्रमदाता सबै सेफ्टी सेक्युरिटीमै सेफ्टीमा ध्यान दिन्छ। र हाम्रो विष्णुजीलाई पनि धेरै धेरै धन्यवाद। एउटा नारी भएर घरको कामहरू छोडेर फेरि पनि आएर यहाँ श्रमदानमा दार्चुलाको झोलुङ्गे पुल निर्माणमा फेरि एउटा इँटा थप्ने काम गरेर जानुहुँदैछ। तपाईँको यो श्रमले सिन्चित गरेको श्रमदानलाई सबै सम्झिनेछ, इतिहासले सम्झिनेछ। माननीयज्यूले पनि तपाईँहरूलाई धेरै धेरै सम्झेकै छ सबैलाई। यसै गरी इन्द्र रावल दाजु हामीलाई स्पेसल लोकल घिउ लिएर टोसी लिएर आइपुग्नु भएको एक्लै अत्तरिया धनगढी निवासी हाम्रो दाई अस्ति श्रमपितासँग भेट हुनुभएको छ। उहाँ एकदमै हाम्रो प्रेरणाको स्रोत, जोस भन्ने कुराको अनलिमिटेड छ। उहाँको पुरानो जिल्ला डोटी है दाजु।
हजुर।
यो म ठ्याक्कै एकपल्ट भन्छ क्याच गरिहाल्छु क्या, हर्क साम्पाङको महाचेला भयो त हाम्रो दाजु। उहाँ जस्तो इनर्जेटिक किचनदेखि लिएर ढुङ्गा पनि यति बोक्नुभयो, गिटी कुट्नुभयो, थोरै समय आएर हामीलाई एउटा मोटिभेट प्रेरणाको स्रोत बनेर जानुहुँदैछ। सधैँ जोडिराखौँ, तपाईँको हामी सधैँ खाँचो हुनेछ हाम्रो इन्द्र दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी बल प्रसाद राई, उहाँ पनि कोरिया पहिला धेरै 15-16 वर्ष बस्नुभएको, उहाँ एकदमै फ्रेम पनि ठुलो, ढुङ्गा पनि ए इजरायल, सरी, अलिकति यो चाहिँ अलिकति मिस्टेक भयो, सरी, इजरायल बस्नुभएको, वैदेशिक रोजगारमा बसेको जति पनि छ प्राय कसरी श्रम गर्ने, श्रमको महत्त्व बुझ्नुहुन्छ।
इजरायल।
हाम्रो दाजुलाई, बलप्रसाद दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ पनि कहिले नरिसाउने, उहाँ पनि अहिले व्यवसाय हुनुहुँदैछ। बङ्गुर फर्म उहाँले ठुलो खोल्नु भएको छ, त्यो पनि समाज सेवा हो। चक्करघट्टीमा तपाईँको फर्म धेरै फैलिएर जाओस्, धेरै धेरै तपाईँको यो समाज राष्ट्रलाई तपाईँ उत्पादन र आम्दानी दिनुहोस् भन्न चाहन्छु। हाम्रो बलप्रसाद दाजुलाई धन्यवाद। अहिले धरान निवासी छोरा हुनु, धरान निवासी हुनुहुन्छ उहाँ। यसै गरी सोमराज लिम्बू दाजु त के भन्ने, अब धरान 8 निवासी हुनुहुन्छ। एकदमै शान्त स्वभावको हाम्रो दाई, जति हाइटमा जति हाइट हुन्छ त्योभन्दा धेरै हामीलाई प्रेरणा दिनुभयो। ठिक्कले बोल्ने, काम चाहिँ धेरै गर्ने हाम्रो सोमराज लिम्बू दाजुलाई सलाम व्यक्त गरेर हामीलाई शब्दहरूको कम्ती हुन्छ। हाम्रो अग्रज दालाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा हाम्रो खगेन्द्र जबेगु दाजुलाई त के भन्ने, अब उहाँ त यहाँ फोटो फ्रेममा हेर्ने बित्तिकै सबैले थाहा पाइहाल्छ। उहाँको हाम्रो एकदमै आदरणीय श्रम अगुवा हुनुहुन्छ र स्पेसली धरान 16को चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्छ। लाग्छ मलाई 84को दावेदार पनि हुनुहुन्छ। अग्रज दालाई अल the best भन्न चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट। र आज जाने हाम्रो श्रमदाताज्यूहरूको अगुवाई पनि गर्नुहुनेछ ओभरअलमा र यता हाम्रो दिवस साहब हुनुहुन्छ दुईजना, र महिलामा हाम्रो अग्रज ओभरअलमा हाम्रो पार्वती नाना।
यस्तै किसिमका एउटा अनुभव, रमाइलो त्यस्तै होइन, एउटा नयाँ हामीले इतिहास चाहिँ रेकर्ड गरेर जाँदैछौँ कि भन्ने चाहिँ मैले महसुस गरिरहेको छु।
आज कतिजना फर्किँदै हुनुहुन्छ?
आज हामी 22 जना।
तपाईँको नेतृत्वमा होइन? हुन्छ, धन्यवाद सर। ल हजुर, आज फर्किँदै हुनुहुन्छ, के कस्तो रह्यो तपाईँको यहाँ?
एकदम रमाइलो।
कति दिन लगभग काम गर्नुभयो?
हामीले 13 दिन काम गर्यौँ।
झापादेखि आउनुभयो होइन?
हजुर, झापा।
ए, अब कसरी याद गर्नुहुन्छ होला?
याद त भइरहन्छ।
कस्तो रह्यो दिदी बसाइ 3 दिन सबै? हजुर
बसाइ राम्रै थियो, काम गरिँदै थियो, आज गइँदैछ है, राम्रै।
कामहरू
हस् त भाइ, हस्। अनि अब घर फर्किँदैछु, खुसी नै छु अब।
खुसी हुनुहुन्छ है। धेरै सम्झना आउँछ होला यो ठाउँको?
आउँछ त्यसो त नि, यहाँको अब के अरे काम गरेको होइन, अनि अब चिसो हावा, धरानमा त धेरै गर्मी भइसकेको छ होइन, अनि त्यो सम्झिन्छ यहाँको। हस् त।
ल नाना, कस्तो रह्यो बसाइ? बसाइ कस्तो रह्यो?
सोचेभन्दा राम्रो रह्यो भन्छु म चाहिँ।
सोचेभन्दा राम्रो भयो।
ल भाउजू, ल दाजुलाई पनि एकदमै सेवा ढोक र सन्देश भन्नु न
पार्वती नाना, ए जियो नाना, कस्तो भयो यहाँको बसाइ?
एकदम रमाइलो नि, राम्रो, एकदम रमाइलो। दुम्लिङको माया मनभरि लिएर जाँदैछौँ हामी, सधैँ मिस गर्नेछौँ।
दुम्लिङलाई
समयकाल परिस्थिति अनुकूल भयो भने फेरि पनि आउनेछौँ, मनमै छ सबैजना।
छोडेर जाँदा अलिकति पीडा भइरहेको होला।
पीडा त भएको छ नि, जानु मन थिएन, अब बाध्यता जानु पर्यो, के गर्नु होइन, समस्या हुन्छ आफ्नो। हजुर, हुन्छ,
शुभ यात्रा। दाजु, कस्तो रह्यो यहाँको बसाइ?
ठिकै भयो, राम्रै भयो, राम्रो लाग्यो। ल है प्रसाद भाइ, राम्रो। अब राम्रै भयो। अब जे होस् यहाँ आएर हामीले काम गऱ्यौँ, त्यही नै खुसीको कुरा हो। यहाँ आएर काम गर्नु पायौँ होइन। माननीयज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु, हामीले काम गर्ने अवसर दिएकोमा होइन।
यो ऐतिहासिक ठाउँमा, हजुर, यो ऐतिहासिक ठाउँमा आएर काम गर्न चाहिँ सबैले सौभाग्य पाउँदैन होइन?
हजुर।
हजुर, धन्यवाद भाइ, शुभ यात्रा। नाना, कस्तो रह्यो हजुरको?
एकदम रमाइलो होइन। यहाँ विशेष चाहिँ अब हामीले सबैतिरको होइन श्रमदाताहरूसँग भेट हुनु पायो, त्यो चाहिँ एकदम राम्रो कुरो क्या हाम्रो लागि होइन। अब धरानमा त हामी त अरू सधैँ आफ्नै क्षेत्रको धेरै भेटिन्छ, यहाँ चाहिँ तर चारतिरको भेटेर त्यो चाहिँ एकदम हाम्रो रमाइलो क्षण हो त्यो चाहिँ।
नयाँ जिल्लाहरूसँग होइन साथ भेट्यो।
नयाँ जिल्लामा होइन, अब यस्तो विकट ठाउँमा होइन उहाँहरूसँग भेट भयो, त्यो चाहिँ हाम्रो एकदम ठुलो भाग्य हो भन्नु पर्यो।
शुभ यात्रा।
राम्रोसँग बस्नु ल।
हजुरको बसाइ कस्तो रह्यो यहाँ, कस्तो काम भयो?
रमाइलो भयो, सबै ठिक भयो, अलवेज दामी।
हो, ठिक छ सबै।
अनि अब सबै ठाउँको होइन चाहिँ व्यक्तिहरू भेट्दाखेरिको नयाँ सम्बन्ध, नयाँ साथीभाइहरू भेट्नुभयो साथसाथै।
दामी लाग्यो।
ल, यसरी उहाँहरू अब बिदा हुँदै हुनुहुन्छ,
सानो अलिकति श्रमदाताको तर्फबाट केही कार्यक्रम छ है, एकैछिन है।
बिदा हुँदै हुनुहुन्छ उहाँहरू सबैजना, लगभग 22 जना जति हुनुहुन्छ, 22 जना जति चाहिँ यहाँबाट अब बिदा हुँदै हुनुहुन्छ।
श्रमदाताको तर्फबाट एकैछिन उभिएरै बसिदिनु सबैले। श्रमदाताज्यूहरू केही भन्नु छ कि? आउनु आउनु। माइक लिइसकेपछि फेरि ल।
यस दार्चुला ब्यास गाउँपालिका 2 दुम्लिङमा निर्माणाधीन पुलका कार्य समितिका अध्यक्ष साथै संस्थापक सदस्य श्री प्रसाद राईज्यू लगायत सुनेन होला कहाँ नेता भनेर यता खर प्रसाद राईज्यू एडमिनिस्ट्रेसन व्यवस्थापनका नवीनज्यू, नवीन सर लगायत यहाँ हाम्रा जल मन्त्री कहाँ जानुभयो? जलमन्त्रीज्यू, इन्जिनियर डम्बर सर लगायत अझै कलाकारज्यू, पत्रकारज्यूहरू हो। ल सम्पूर्णमा म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र हामीलाई बिहान बेलुका पानी झरीमा खटेर साथ खाना खुवाउनु हुने किचन सम्पूर्ण टिमलाई हाम्रो सम्पूर्ण श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसरी तपाईँ हामी उता कैलाली हाम्रोको साथीहरू र यसरी देशैभरिबाट हामीलाई जोडेर एउटै परिवार जस्तो बनाएर श्रमदान गर्ने, यस ठाउँमा श्रमदान गर्ने अवसर दिनुहुने हाम्रा श्रमपिता माननीय हर्कराज राईज्यूलाई हामी सम्पूर्ण यता सुनौ न साथी, अलिक मजा आएन क्या त्यो उता के बात मारिरहेको डम्बरज्यूको कुरा गर्नुहोस्। हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामी श्रमदाताहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मलाई माया गर्ने मेरा प्यारा प्यारा भान्जाहरू सधैँभरि मेरो मनमुटुमा बसिरहनेछन्। र आजको दिन हामी यसरी छोटो समयमा मिठो सम्झनाका पोकोहरू लिएर छुटिँदैछौँ। र म के भन्न चाहन्छु भने यी हाम्रा कहिले पनि नबिर्सिने अमिट छापहरू र मेरा प्यारो प्यारो भान्जा, विशेष गरेर मेरो भान्जाहरू मलाई बारी माया गरिरहने उहाँहरूको यी मिठो सम्झनाका पोकोहरूलाई मेरो जीवनभरि सम्हालेर राखी छोड्नेछु भन्ने कुरो पनि तपाईँहरूलाई जानकारी गराउँछु। र यहाँनिर विशेष कुरो त हाम्रो सुरुवाती दिनदेखिकै यस अभियानमा, यस हाम्रो श्रम संस्कृतिमा साथ दिनुहुने महान पत्रकारज्यूहरू, तपाईँहरू खोला नाला भिर पाखा चेप चेपबाट रिपोर्टिङ गरेर यति लामो 4-5 दिनको बाटो पनि यहाँ आएर यसरी रिपोर्टिङ गरिराख्नु भएको छ। तपाईँहरूको यो निष्पक्ष पत्रकारिता महान छन् अनि तपाईँहरूको यो सोच महान छ, तपाईँ आफैमा महान हुनुहुन्छ। यहाँनिर आएर मैले हेरिरहँदा 14-15 दिनको मेरो अनुभवमा मैले के देखेँ भने यस हाम्रो श्रम क्याम्पदेखि हामी श्रमदान स्थलमा खाना पकाउन जाने रहेछौँ। त्यहाँ उकालो कोसौँ दूर टाढो, त्यहाँ गएर रिपोर्टिङ गरेर पर उता फौजीतिर पुगेर त्यसलाई अपलोड गर्नु पर्दो रहेछ। तपाईँहरूले कहिले कहिले माथिबाट हाम्रो किचन उठिसकेको अवस्था पनि मैले देखेँ। त्यति बेला चाहिँ तपाईँहरूले भोकै तिर्खै पनि यी हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरूलाई संसारभरि पुर्याएर हामीले चिनाउने तपाईँ पत्रकारहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू भोकै तिर्खै पनि हुनुहोला, मैले देखेँ बुझे अनुसार। त्यसै कारणले तपाईँहरूले एउटा थोरै रकम यसो हाम्रो पत्रकार साथीहरूलाई रकम चाहिँ अब यहाँ उल्लेख नगरौँ होला, यहाँ कति छ होइन। यो चाहिँ हाम्रो सबैभन्दा सिनियर हाम्रो डम्बर सरको हातबाट होइन, डम्बर सर आउनु न, तपाईँहरूको यहाँ
धन सर, धन सर,
ए बा, म पत्रकार हुन्छु भनेको
धन सरको हातबाट यो चाहिँ रकम चाहिँ उल्लेख नगरौँ। हाम्रो पत्रकार ज्यूहरूलाई चाहिँ यसो चिया पानी खाने, रिचार्ज होइन, चिया पानी खाने, भोक लाग्दा तिर्खा लाग्दा मिलेर खानु होला, नबाँच्नु होला पनि भन्छु, बराबरी बाँटेर,
लु
बराबरी बाँटेर तपाईँहरूले चिया पानी खानु होला।
ल आऊ है, झरल झरल
उहाँबाट अझै यता एउटा हात्ती पनि आएको छ, यो कुरो पनि तपाईँहरूलाई। उहाँ चाहिँ कैलाली निवासी धनगढीका हुनुहुन्छ र यसकोमा यसपछि अब हाम्रो कार्यक्रममा यो हस्तान्तरण गरिदिनु होला तपाईँले।
गरौँ। ल यो चाहिँ हाम्रो मेरो दोस्त दिवसजीको यो चाहिँ एकदमै मन होइन ए होइन यसो गरौँ, उहाँको म निर्णय गर्छु है, म निर्णय गर्छु।
किन यता हाम्रो मेघराज मिडियालाई उहाँ भन्दै हुनुहुन्छ रोहित सरले कति छोक्रेछु भनेर नबाज्नु होला, मिलेर चिया पानी खानु होला पनि भन्न चाहन्छु।
महिला फर्स्ट, महिला फर्स्ट होइन, महिलाको हातमा दिन्छु।
ए होइन होइन, त्यहाँ दिनु न।
महिलाले यो के गर्ने, किनकि गृहमन्त्री महिला हुन्छ नि त।
ए गृहमन्त्री नै हो। र मेरो भनौँ भनेको भन्ने।
धन्यवाद दाजु।
धेरै नमस्कार। सर्वप्रथम त म सविता बहिनीलाई यहाँ welcome गर्न चाहन्छु। हाम्रो मिडिया कर्मी अथवा हाम्रो महिला तर्फबाट उहाँ पनि उपस्थित हुनुभयो, यसमा हामी धेरै खुसी छौँ। किनभने यहाँनिर त अलिक यहाँ उयो भइसकेको थियो।
अलिक नजिक राख्नु,
यसमा चाहिँ हामी धेरै खुसी छौँ होइन। अनि अब हामी जति समय यहाँ काम गऱ्यौँ राम्रै गऱ्यौँ होला भन्ने आशा छ।
अलिक क्लोजमा बस्नु हुन्छ अलिक
अब हामीले काम गरेको नगरेको त होइन, अब यहाँ सबैले देख्नुहुनेछ हामीले कस्तो गऱ्यौँ भनेर। हामी आफै राम्रो गऱ्यौँ भन्ने चाहिँ हामीलाई अब त्यो चाहिँ लाग्दैन। अब हजुरहरूले कस्तो देख्नु भएको छ। अनि अब यहाँको सबै व्यवस्थाहरू पनि एकदम राम्रो होइन। अब हामीलाई त दाताज्यूहरूले पठाइदिनु भएको अब आर्थिकले गर्दाखेरि हामीलाई सबै कुरो सहज भएको छ होइन। खानाहरू पनि एकदम राम्रो, हामी त यहाँ त वेल छौँ जस्तै होइन। अब होइन मासुहरू खानु, अब यहाँ अब काम पनि हेभी नै छ। अब हेभी गर्नेहरूको लागि त अब राम्रै हो यो होइन। अब नखानेको लागि उयो गर्नुभन्दा पनि अब काम गर्नेको लागि एकदमै यहाँनिर चाहिँ खानाहरू चाहिँ एकदम राम्रो छ होइन। अब सबै अब यहाँ श्रमदाताहरूले पनि यताउता के के सघाइराख्नुहुन्छ, आफ्नो काम बाहेक पनि होइन, दाउरा ल्याउने होइन। अब त्यसमा अब सबै कुरो उहाँहरूले गर्नुभएको छ। अनि यहाँको अब भाइहरू पनि एकदम राम्रो, यहाँ जति पनि यहाँ लिडर गर्नुहुने होइन, धन भाइ, प्रसाद भाइ, नवीन भाइ, सबैजना अब यहाँ एकदम उहाँको लिडरसिपहरू चाहिँ अहिले हाम्रो पालोमा चाहिँ राम्रो देख्यौँ होइन।
ल है, ताली ताली।
त्यस्तो साह्रो हामीलाई यस्तो केही पनि भएन, अब त्यस्तो साह्रो समस्याहरू आएन। अनि अलिअलि समस्या आए पनि अब त्यो त होइन, अब हुन्छ कहिलेकाहीँ अब हामी श्रमदाताहरू बिचमा, तर त्यस्तो अब हामी माइन्ड गर्दैनौँ होइन। अब अरू सबै ठिक छ। अनि अब यहाँको हामी अब 4Gसम्म हामी 4G भनेको चाहिँ अब यहाँको के रहेछ भन्दाखेरि अब हामीले जति पनि फोटोहरू भिडियोहरू खिच्छौँ त्यो अपलोड गर्ने ठाउँ रहेछ होइन। अब हामी चाहिँ यसमा चाहिँ हामी चाहिँ पुग्ने हामीले आशा पनि गरेको थिएन, किनभने हामी त बिहानदेखि बिहान अब यस्तै होइन हाम्रो ब्रिफिङहरू हुन्छ, अनि खाजा खायो काममा गयो, बेलुका आउँदाखेरि पनि अनि अब समय हुँदैन। हामी अब त्यहाँ चाहिँ जानु लागि मोटामोटी 1 घन्टै भनौँ न, जानु 1 घन्टा हाम्रो लागि भनौँ, आउने 1 घन्टा त्यस्तो हुँदो रहेछ। र अब हामी चाहिँ त्यता जाने कल्पना पनि गरेको थिएन। तर हिजो चाहिँ अब त्यो एनटिसीको पोल लानेले गर्दाखेरि चाहिँ अनि हामी त्यहाँसम्म पुग्न सक्यौँ। अब 4G चाहिँ होइन, अझै हामी त्यहाँदेखि माथि पुग्यौँ, सहजै लाग्यो।
किनभने अब अरूले भनेको अनुसार चाहिँ सक्दैन सक्दैन भन्ने कुरा नै थियो। त्यही भएर हाम्रो चाहिँ मन चाहिँ मरि नै सकेको थियो। तर हिजोको त्यो हिँडाइ देख्दा हामीलाई त्यस्तो गाह्रो लागेन, किनभने हामीले त अब कोका 1 2मा पाइप बोकिसकेको होइन, यस्तो ठाउँहरू थियो त्यहाँ पनि। अनि त्यसले गर्दा त्यो चाहिँ त्यति अप्ठ्यारो भन्ने लागेन। गयौँ हामी, सहजै नै गयौँ भनौँ न, त्यस्तो हामीलाई उयो भएन। सबिता बहिनी पनि आइपुग्नु भएको थियो। सबिता बहिनी अनि अलिकति माथि पुग्दा चाहिँ सक्दैनौँ होला दिदी, नजाउँ नजाउँ भन्यो, ल न तै भनेर भित्र फेरि बसिरहेको थिएँ। तल नै अलिकति एक स्टेप तल, अनि फेरि प्रसाद भाइले पठाउनु भएछ एउटा त्यहाँ नानीलाई, अनि आउनु म तान्छु भन्नुभयो उहाँले, लु त भनेर। अनि हामी तिनजना चाहिँ बाँकी रहेको थियो। अब रिता बहिनी त गइसक्नु भएको थियो। लु न तै भनेर जे पर्ला पर्ला भनेर जे होस् त्यो चाहिँ अलिकति होइन जाँदाखेरि उयो हो, चढ्नु त सकिएला, तर त्यही बाटो झर्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने हामीलाई चाहिँ लागेको थियो। तर फर्किँदाखेरि चाहिँ अलिक अर्को बाटो रहेछ र हुन त अब त्यहाँदेखि अलिकति त्यस्तो साह्रो सानो बाटो चाहिँ होइन होइन, तर त्यहाँपट्टि फिस्ल्यो भने चाहिँ अब गयो होइन, त्यो चाहिँ अलिकति रिस्क नै रहेछ। तर त्यस्तो अप्ठ्यारो चाहिँ मलाई चाहिँ लागेन है। हामीलाई अब पाइपहरू बोकिराख्ने भएर होला, त्यो ठिकै लाग्यो र त्यो पान्थी पनि पुऱ्याइयो। त्यो पनि हाम्रो लागि एकदम होइन अब खुसीको र भाग्यकै कुरा ठान्नु पर्यो। त्यो चाहिँ अब हामीले एक कम दुई पन भयो, अब हाम्रो इच्छा पनि पुग्यो, अब त्यहाँ त्यो सामान पनि हामीले पुऱ्याउन सक्यौँ होइन। अनि अब त्यति नै हो। अब अन्तमा चाहिँ अब यहाँ सबै उपस्थित हामी अब श्रमदान त हाम्रो सधैँ नै भइरहन्छ होइन, हामी धरान पनि गरि नै रहन्छौँ। तर पनि अब यो श्रमदान चाहिँ कस्तो भनेदेखि अब सबै ठाउँ जिल्लाहरूबाट आउनु भएको छ होइन, त्यसले गर्दा यो श्रमदान चाहिँ एकदम हाम्रो लागि चाहिँ अविस्मरणीय हुनेछ होइन। किनभनेदेखि अब यहाँ चारैतिरको होइन श्रमदाताहरूसँग हामी भेट भयो, यो चाहिँ हाम्रो एकदम ठुलो कुरा नै हो। अनि उहाँहरू सबैलाई पनि हामी सधैँ सम्झिरहनेछौँ। अब के अरे आउँदा दिनहरूमा उहाँहरू अब सुम्निमा पारुहाङको लागि एउटा अब हाम्रो ठुलो उयो हुँदैछ, श्रमदान भन्नु, त्यो चाहिँ एकदम बृहत्, सायद त्यो एक दिनै हुन्छ होला। अब माथि डाँडादेखि तल खोलासम्मको ढुङ्गा होइन पासिङ, त्यसमा चाहिँ सबैजना अब यहाँ हुनेहरूले र अथवा उहाँहरूको अब उहाँ गएपछि उहाँहरूको साथीहरूलाई सबैजनालाई चाहिँ उपस्थित गराउनु होस् भनी हार्दिक अनुरोध गर्दछु। यति भन्दै यहाँको सबै भान्से टिमहरूलाई अनि यहाँको सबै श्रमदाताहरूलाई धन्यवाद, नमस्कार गर्न चाहन्छु। धन्यवाद।
जय श्रमदान।
मेरो कविता चाहिँ श्रमपितालाई प्रति समर्पित छ र कविताको शीर्षक छ भुलेको श्रम संस्कृति। दार्चुलाको दुम्लिङ र ताप्लेजुङको फुङलिङ उस्तै छ, टिङ्कर र झिन्झाङ उस्तै छ, दुम्लिङको खोल्सी र फुङलिङको खोल्सी उस्तै छ। दुम्लिङमा जस्तै फुङलिङमा उटिस छ, फुङलिङमा जस्तै दुम्लिङमा गुराँस छ, दन्ते ओखर फुङलिङमा फलेकै छ, ऐँसेलु र सिस्नु दुम्लिङमा ढाकेकै छ। उचाइ उस्तै छ, भूगोल उस्तै छ, बनोट उस्तै छ, धरती उस्तै छ, माटो पनि उस्तै छ, नेपाली मन र नेपालीपन उस्तै छ। आहा कति समानता, दुम्लिङ जस्तै फुङलिङ छ, फुङलिङ जस्तै दुम्लिङ छ। तर फरक यति हो, फुङलिङमा जस्तै दुम्लिङमा बाँस छैन। सायद व्यास ऋषिको महाप्रस्थानसँगै मासिएको हुन सक्छ। फुङलिङमा जस्तै दुम्लिङमा कालो सुन नगदे बाली अलैँची छैन, जसको खेती गरेर जनता दसैँ तिहार र चाड मनाउँछ। दुम्लिङमा जस्तै दुम्लिङमा रुद्राक्षको दाना छैन, जसलाई मुखको आधारमा किसान बिक्री गर्छ र जीवन चलाउँछ। फुङलिङमा जस्तै दुम्लिङमा चिल्लो कालो पत्रे छैन, त्यसैले 18 दिने सुत्केरी काजल घोडीहरू पसिना बगाउँदै भारी बोक्छन्, साथमा दुधे बछेरो ढोलर डोर्याउँदै मालिक र स्थानीय बचाउँदै आफू बाँच्छन्। फुङलिङमा सरर चल्ने वाइफाई छ, नेट छ, दुम्लिङमा मोबाइलको टावर छैन। हजुर फरक यति हो। ए श्रमपिता हजुर, दुम्लिङमा स्ट्रबेरी र ट्राउटको पालनको कुरा पछि गरौँला। यता दुम्लिङ आउँदा लामपञ्च व्यास ऋषि र बुढा सुब्बालाई साक्षी राख्दै दुम्लिङमा बाँस र अलैँची रोपौँ, व्यास र षडानन्द सम्झँदै रुद्राक्ष रोपौँ।
अनि आफूले आफैलाई साँची राख्दै चिया, अम्लिसो र चिउरी लप्सी रोपौँ, किनकि श्रमदाता सभ्यताको संवाहक हो। जो पसिना त बगाउँछ नै, चेतनाको दियो पनि सल्काउँछ। उता संसदमा धाउँदा हजुर दुम्लिङका दुःख कष्ट र कहरहरू उठान गरौँ। केही समय फुङलिङ र तुमलिङलाई थाँती राख्दै दुम्लिङलाई विकाससँग जोडौँ, सडक र बाटोसँग जोडौँ, सूचना र सञ्चारसँग जोडौँ। जसरी चार जिल्ला छिचोल्दै बिर्तामोडदेखि फुङलिङ एकै दिनमा पुगिन्छ, त्यसै गरी चार जिल्ला छिचोल्दै महेन्द्रनगरदेखि दुम्लिङ पुगियोस्। फुङलिङ र तुमलिङमा जस्तै सूचना र सञ्चारका माध्यम दुम्लिङमा सरर वाइफाई चलोस् हरेक साँझ र बिहान। व्यास ऋषि बुढा सुब्बा र षडानन्द साक्षात एक आपसमा मुहार हेर्दै ग्रुपमा कुराकानी गरोस्, कहिले 78 माला जप्दै, कहिले चियाको सिप लिँदै, कहिले लप्सीको अचारसँग मेसु खाँदै, कहिले अलैँची र यार्साको भाउ बुझ्दै, कहिले सामवेदको सोमरस पिउँदै। सायद यही पल श्रम संस्कृति फुलेको हुन सक्छ, फलेको हुन सक्छ, हर्कवाद झङ्गिएको हुन सक्छ। प्रकृति, संस्कृति, प्रविधिको चक्र सायद पुरा हुनेछ। धन्यवाद। जय देश, जय माटो, जय दार्चुला।
धन्यवाद। यसपछि अझै हाम्रो कार्यक्रम।
दर्शकवृन्द, अब धरानबाट आउनुभएको टोलीहरू चाहिँ फर्किँदै हुनुहुन्छ आज उहाँहरू दुम्लिङ। ल शुभयात्रा भाइ, प्रकाश भाइ, राम्रो जानु होला है। ल यो चौराबाट।
माइला मामा
माइला मामा राम्ररी जानु होला। ल मामा, ल राम्रो जानु है। लु भाइ बिस्तारै जानु है। ल ल शुभयात्रा। ल शुभयात्रा। शुभयात्रा। कुकुर पनि लाने रहेछ भाइले। लु शुभयात्रा दाजु, ल राम्रो जानु होला है। ल। ए इलाममा त सक्छ, इलाममा हुन्छ। बाटोमा जग्गाएर लानु है। ल ल भाइ, ल राम्ररी जानु होला। नाना नरुनु है, नरुनु।
यता गऱ्यो होइन, उता फेरि जानै छँदैछ। हाम्रो घर
हाम्रो मामा, हाम्रो नाना
घर जानु पर्दैछ, ह्याप्पी भएर जाने नि।
नाति नातिना भेट्न पाउँदा चाहिँ खुसी।
एकदम आतुर छु म।
नाति नातिना भेट्न चाहिँ। ल आउनु। तपाईँ त छिटो के, तपाईँ छिटो सबै ठाउँमा। ल शुभयात्रा, राम्रो जानु दाजु।
ल दार्चुला, बाई बाई।
ल ज्यू नाना, धरानमा भेटौँला है। ल शुभयात्रा। ल ल बाई। ल जापाली दाइ, ल बाई। हुन्छ शुभयात्रा।
ल स्काई भन्नु ल, अर्को आउँदैछ।
ल खुसी लाग्यो। ल तपाईँको कविता एकदम मार्मिक, एकदमै राम्रो लाग्यो। ल शुभयात्रा हजुरलाई। शुभयात्रा। शुभयात्रा मामा, शुभयात्रा।
जानु त मन लाग्यो।
जानु मन लाग्यो। हुन्छ शुभयात्रा दाइ, राम्रो जानु। शुभयात्रा नानी। ल बाई बाई बाई। ल मिस you नाना। खै मितिनी अघि जानुभयो। ल नाना त फेरि रुँदै हुनुहुन्छ। नरुनु न, हामी आइहाल्छौँ नाना। हाम्रो नाना अस्ति पनि साह्रै रुनु भएको थियो, आज पनि साह्रै रुँदै हुनुहुन्छ।
फर्स्टचोटि होइन, सेकेन्डचोटि अब आउँदा पनि मलाई सबैलाई चिने, अनि तपाईँहरू प्लस मलाई त्यो के कस्तो भावुक भइहाल्यो कि।
झन् है फेरि फेरि आउनुहुन्छ होइन नाना?
होइन, म लास्टमा आउँछु नि,
बाई। ल हस् हस्, ल है त नाना, हस् नाना बाई।
उद्घाटनमा आउँछु बलि नानी। ल
ल शुभयात्रा। हस् नाना, ल राम्रो जानु। हस् हस् नाना। हुन्छ दाइ, ल शुभयात्रा दाजु। ल ल बहिनी बिस्तारै जानु है। ल बाई नानी, ल बाई। फेरि ल आउनु ल, हुन्छ। ल ल, राम्रो हेल्थ केयर गरेर जानु होला, स्वास्थ्य एकदमै। उता चाहिन्छ नि त,
Love you and miss you all. Love you.
तर उहाँ तपाईँलाई चाहिन्छ होला।
ल ल ल, म गर्छु।
ल बुहारी हुन्छ नाना, ल बिस्तारै जानु है।
ओ यता हाम्रो बहिनी पनि रुँदैछ त हौ, होइन के हो?
ल रुँदै
ल हेर, होइन प्रभात त यतै छ त हौ, प्रभात भाइ यतै छ त। प्रभात भनेको
उहाँ पनि रुँदै हुनुहुन्छ।